यो जुन पछाडि भ्यान देख्दै हुनुहुन्छ, यो भ्यान चाहिँ क्याम्पर भ्यान हो। यसलाई हामीले एम्टी कार्गो भ्यानबाट यसलाई क्याम्पर भ्यानमा कन्भर्ट गऱ्यौँ र यसलाई कन्भर्ट गर्न चाहिँ 10 महिना लागेको थियो। आउनुहोस्, हामी देखाउनेछौँ तपाईँहरूलाई यो भ्यान कस्तो कन्भर्ट भएको छ। क्याम्पर भ्यानको एन्ट्रेन्समा हाम्रो यो किचन बेन्च टप छ र बेन्च टपमाथि दुईवटा ग्यास बर्नर कुकटप छ र एन्ट्रेन्समा यो टु वे स्विच छ, जुनले चाहिँ हाम्रो भित्रको main light on and off गर्छ यहाँबाट र अर्को बाहिरको आउटडोर लाइटको लागि पनि एउटा स्विच छ यहाँनिर। हाम्रो यो लिभिङ क्याबिन र ड्राइभिङ क्याबलाई पार्टिसन वालले डिभाइड गरेको छ र यो पार्टिसन वाल यस्तो छ र यहाँ तल चाहिँ एउटा सानो क्याबिनेट छ, जहाँ चाहिँ हामी फायर एक्सटिङ्ग्विसर, फायर ब्ल्याङ्केट्स अनि यो स्नेक्स बाइट्स किट्स, जुन चाहिँ हामीहरूले इजी एक्सेसेबल बनाएको छौँ। र हाम्रो ड्राइभिङ क्याब एक्सेस गर्नको लागि यहाँनिर एउटा सानो डोर बिल्ड गरेको छौँ र यहाँबाट हामी ड्राइभ क्याब इजिली एक्सेस गर्छौँ। मेन पर्पज यो पार्टिसन वालको जुन चाहिँ ड्राइभिङ क्याबबाट आउने हिट लिभिङ क्याबमा नआओस् भनेर पनि हो, किनकि यो फुल्ली इन्सुलेटेड छ। पानी परेको छ भने बाहिर निस्किराख्नु पर्दैन, छाता चाहिरहँदैन, भित्रबाट यताबाट यताभित्र डाइरेक्ट आउन सकिन्छ। कोही बेला हामी कतै क्याम्प साइटमा अब इन्सेक्योर फिल भयो भने रातिको समयमा हामी सिधै बेडबाट उठेर हामी ड्राइभिङ क्याबमा आएर ड्राइभ आउट गर्न सक्छौँ। र यो ड्राइभ क्याब एक्सेस डोरमाथि एउटा लिटल क्याबिन, यो ओभरहेड क्याबिनेटको एक्सेस डोर पनि छ, जहाँ चाहिँ हामीहरूले हाम्रो ज्याकेट्स, टावल्सहरू राख्छौँ। हाम्रो सिलिङमा चाहिँ हामीले दुईवटा फ्यान एट्याच गरेको छौँ, एउटा पछाडि छ र यो एउटा अगाडि छ। यसको मेन पर्पज चाहिँ भ्यानको लागि भेन्टिलेसन हो। जब हामी गर्मी समयमा भ्यानमा तातो हावा गुम्सिन्छ, एउटा फ्यानले फ्रेस एयर बाहिरबाट भित्र इन ल्याउँछ भने अर्को फ्यानले चाहिँ ब्लो आउट गरिदिन्छ तातो हावा। त्यो हुँदाखेरि भ्यानमा चाहिँ कन्सट्यान्ट भेन्टिलेसन भइरहन्छ। सावरको कुरो गर्नुपर्दाखेरि हामीसँग लाइक घरकै जत्रो नभनौँ, अलिकति साँघुरो छ, तर पनि नुहाउनको लागि चाहिँ पर्फेक्ट सावर छ। तातो र चिसो पानी दुइटै आउँछ यो भ्यानमा। सावर डोर, अब सावर चाहिँ हामी यो दैलो स्लाइड गरेर बन्द गर्छौँ र यसरी बन्द हुन्छ। यहाँ लक छ यो र यसरी उग्रिन्छ। यो गाडी कुद्दा चाहिँ सधैँ उग्रिन्छ र नुहाउँदा मात्रै बाहिर आउँछ। अब टोइलेटको कुरो गर्नुपर्दा टोइलेट हामीसँग एउटा हिडन टोइलेट छ यहाँनिर र यसलाई चाहिँ स्लाइड आउट गरेर निकाल्नुपर्छ। यी इजी छ र घरमा जस्तै आनन्दले गर्न पाइन्छ। तर यो चाहिँ कम्पोस्ट टोइलेट हो, घरमा जस्तो फ्लस हुँदैन। यो चाहिँ कसरी काम गर्छ भने पिसाब एउटा कम्पार्टमेन्टमा जान्छ र टट्टी चाहिँ अर्को कम्पार्टमेन्टमा जान्छ। टट्टी चाहिँ कम्पोस्ट भुसमा मोल्लिन्छ, ताकि त्यो भुसले त्यसको मोइस्चर सबै अब्जर्भ गर्छ र गन्दा माथि यता बाहिर आउनको लागि एकदमै कम गर्छ। पिसाब चाहिँ रेगुलरली फालिरहन्छौँ 2 दिन 3 दिनमा र टट्टी चाहिँ तपाईँको जुन भुसमा मोलिएको हुन्छ त्यसलाई चाहिँ लाइक अब दुईजनाको 1 महिना 2 महिना, अहिलेसम्म चाहिँ हामीले फाल्नु परेको छैन, किनकि अस्ट्रेलियामा हामी मोस्टली पब्लिक टोइलेट युज गर्छौँ र यो चाहिँ इमर्जेन्सीमा युज गर्छौँ। भित्र एउटा फ्यान छ र फ्यानले जब फ्यान रन हुन्छ त्यो फ्यानको नजिकै एउटा मोइस्चर अब्जर्भर केमिकल पनि छ, ड्राई केमिकल। त्यसले चाहिँ टट्टीको गन्ध सबै अब्जर्भ गरेर राखिदिन्छ र त्यसलाई चाहिँ हामी रेगुलरली चेन्ज गर्नुपर्ने हुन्छ। यो कम्पोस्ट टोइलेट चाहिँ त्यसरी चल्छ। यो डोर, टोइलेटको डोर फुल्ली सिल्ड छ, यसलाई वाटर रेजिस्टेन्ट गरेको छौँ हामीहरूले, ताकि सावर गर्दाखेरि पानी चाहिँ भित्र पस्दैन। हामीसँग बडी वास, स्याम्पू, हामीलाई जति पनि नुहाउँदा चाहिने कुराहरू हामी यहाँ राख्छौँ। र जुन अघि कुरा हामीले गरेको थियौँ यो टु बर्नर ग्यास कुकटपको, यो चाहिँ ग्यासबाट मजाले आगो बल्छ र ग्यासको सिलिन्डर चाहिँ उतापट्टि पछाडि छ। यो चाहिँ हाम्रो भ्यानको सबसेभन्दा ठुलो क्याबिनेट हो, जहाँ चाहिँ हाम्रो हाइकिङ ब्याग्सहरू भयो अनि ओढ्ने र पिलो यसमा राख्छौँ। यो किचनमा युज हुने सामग्री, खानेकुराहरूको एउटा ड्र स्लाइडर यहाँ छ भने हामीसँग कटलेरिजहरू हामी यहाँ राख्छौँ, काट्नेदेखि इत्यादि सबै कुरो यहाँनिर। र यहाँनिर हाम्रो खाने बाउल भयो, प्लेट्सहरू भयो, ग्लासेस, बटुकाहरू सबै यहाँ छ। र यो चाहिँ ओभन हो, यो माइक्रो ओभन होइन, हामी माइक्रो ओभन प्रायः युज गर्दैनौँ। यसले चाहिँ बेकिङ, ग्रिलिङको लागि हामी प्रायः यो युज गर्छौँ। र यो चाहिँ 240 भोल्ट पावर इन्भर्टर अन गरेर मात्र चलाउँछौँ। अनि यहाँ चाहिँ हाम्रो ठुल्ठुलो पट्स एन्ड प्यान छ। यो चाहिँ हाम्रो एउटा सानो स्लाइड आउट पेन्ट्री, जहाँ चाहिँ हामी तेलको बट्टा भयो, पेपर्स अनि एक दुईवटा हर्ब्स र स्प्रे ओइल्स अनि नुनको बट्टा हामी यसमा अटाएर राखेका छौँ। अब यता माथिको क्याबिनेटको कुरा गर्नुपर्दाखेरि यो पनि किचनकै सामग्रीहरू छ। यहाँनिर मसलाहरूको यो कम्पार्टमेन्ट हो। यता पनि त्यही छ, अहिले पुरै मेसी छ। यहाँ चाहिँ मेरो क्यामेराको सामग्रीहरू छ, यो अहिले नदेखाऊँ।
अब यो एरियाको कुरो गर्नु पर्दाखेरि हामीसँग यहाँनिर सिङ्क छ, जुन चाहिँ सिङ्क कभर पनि छ र तातो चिसो दुइटै पानी आउँछ। र सिङ्क अन गर्नको लागि हामीसँग पम्पको लागि चाहिँ स्विच यहाँनिर छ। पहिला यो अन गरेर हामी पानी मजाले, मेरो वर्किङ स्टेसन हो, बुढीले खाना पकाएर दिएपछि। लाइटको स्विचेसहरू यहाँ छ हामीसँग र यो सबै लाइट हामी बाल्दैनौँ प्रायः, किनकि सिङ्कमा काम गर्नु पऱ्यो भने हामी यहाँ तल एउटा स्विच छ, यो क्याबिनेटको अन्डरमा दुईवटा लाइट छ, यो अन गर्छौँ। र किचनमा काम गर्नु पऱ्यो भने, यता कुकिङको लागि काम गर्नु पऱ्यो भने यताको अन गर्छौँ। यहाँ मुनि पनि एउटा लाइट छ, तर अब सबै लाइट अन गर्दा पनि ब्याट्रीले थाम्न त थाम्छ मजाले नै, तर प्रायः हामी गर्दैनौँ। यता चाहिँ बुढीको लुगाहरू छ यहाँ सबै, देखाइदिउँ न बजार, चाहिने नचाहिने सबै यहाँ छ। सिलिङमा हामीले स्काई लाइट पनि अन गरेको छौँ, ताकि हामीसँग यताबाट पनि भेन्टिलेसनको लागि यो अर्को अप्सन हो। यो खोल्ने बित्तिकै मजाले हावा आउँछ यहाँबाट। र डे टाइममा अब यो झिँगा फटेङ्ग्रा किराहरू इत्यादि नआओस् भनेर यसको फ्लाइ स्क्रिन पनि छ यहाँनिर। त्यो उगारेपछि हामी फ्लाइ स्क्रिन राखेर किरा फटेङ्ग्रा अभोइड गर्न सक्छौँ भने राति हामीहरूलाई बिहानको डे लाइटले अवेक नगरोस् भनेर हामी राति चाहिँ यो इन्सुलेटेड यो ब्लाइन्ड छ जुन, यो कम्प्लिटली लगाइन्छ र भ्यान कुद्दा पनि यो चाहिँ लगाउँछौँ ताकि बाहिरको हिट भित्र नआओस् भनेर। यतापट्टि चाहिँ हामीसँग यो इलेक्ट्रिकल बोर्ड मोनिटर गर्ने हो। यसले चाहिँ हामीलाई ब्याट्री हामीसँग कति पर्सेन्टेज छ र हाम्रो लाइट्सहरूले कति पावर लिँदैछ र सोलरले हामीलाई डे टाइममा कति एम्प्स दिँदैछ भनेर सबै यसले बताउँछ। हामीले खानाहरू पकाउनु पर्यो, केटलमा पानी उमाल्नु पर्यो, जति पनि हाउस होल्डको 240 भोल्ट एप्लायन्सेसहरू हामीले रन गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ इन्भर्टर अन गर्नुपर्ने हुन्छ। त्यसको स्विच चाहिँ हामीसँग यहाँ छ र इन्भर्टर चाहिँ यहाँभित्र छ। अनि जाडो महिनामा हामीहरूलाई भ्यानमा हिटर चाहियो अथवा तातो पानी चाहियो थालबुट्टीको माझ्न र नुहाउनको लागि भने हामी यो ट्रुमा कोम्बी D6 भन्छ, त्यसको यो अपरेटिङ रिमोट हो यो। तर मेन सिस्टम चाहिँ यहाँ मुनि छ, जुन चाहिँ एउटा डिजलबाट रन हुन्छ त्यो एउटा इलेक्ट्रिकल डिभाइस। त्यसले चाहिँ पानी बोइल गर्छ र भ्यानको लागि हिटिङ सिस्टम हिट जेनेरेट गर्छ। र हामीसँग फ्रिज 110 लिटर जुन चाहिँ किङ्स ब्रान्ड हो, यो चाहिँ फ्रिज यहाँ छ। फ्रिज पनि 12 भोल्टबाटै रन हुन्छ र एक हप्ताको लागि हामीहरूलाई खाना एकदम मजाले फिट गर्न सकिन्छ दुईजनाको लागि। किचन बेन्च टपमा हामीले यहाँ ड्र स्लाइडर्स पनि इन्स्टल गरेको छौँ। यो टप ड्र चाहिँ हाम्रो चार्जिङ स्टेसन हो। यहाँ हामी पावर ब्याङ्क, ड्रोनको ब्याट्री, क्यामेराको ब्याट्री, ल्यापटप सबै चार्ज गर्न सकिन्छ। र यो चाहिँ मेरो माथिबाट लाउने लुगाहरूको भयो भने यहाँनिर तल लगाउने। र यो चाहिँ किचन एप्लायन्सेस, ब्लेन्डर छ हामीसँग, केटल्स, टोस्टर सबै कुरा यहाँ राखिन्छ। र यतापट्टि चाहिँ दुईजनालाई चाहिने एभ्रिथिङ्स सबै यहाँ छ। र यहाँ टेनुको लुगाहरू छ यो दुईवटा कम्पार्टमेन्टमा। हाम्रो यो सिङ्क मुनि चाहिँ हाम्रो cleaning chemicals, water pump, water filter, rubbish bin, जति पनि क्लिनिङ मटेरियल्सहरू छ सबै यहीँनिर छ। क्लिनिङ केमिकल्सहरू एकदमै कम्प्याक्ट छ यो। यो चाहिँ हाम्रो डे टाइमको प्ले स्टेसन, लिभिङ स्पेस र बेलुका चाहिँ बेड पनि हुन्छ, यो बेडमा कन्भर्ट हुन्छ। हामीसँग यो टेबल छ, डाइनिङ टेबल, वर्किङ टेबल जे भने पनि 360 रोटेसनमा घुम्छ यो मजाले है। र बेलुकीको समयमा बेड बनाउनको लागि हामी यो टेबल यहाँबाट निकाल्छौँ र यो टेबल चाहिँ यो जुन यो भाग छ एम्टी स्पेस, यहाँनिर चाहिँ अनफोल्ड भएर बस्छ झ्याप्प, अनि यो माथि चाहिँ म्याट्रेस बस्छ। अहिले नै देखाइहाल्दिनँ कसरी बनिन्छ भनेर, तर म्याक्सिमम् 3 मिनट्सको सेटअप हो। हामीसँग लिभिङ स्पेसमा यो एउटा म्याक्सियर फ्यान जुन भेन्टिलेसनको लागि भयो भने अर्को फ्यान पनि छ। र नाइट टाइममा हामी टोइलेट जानु पऱ्यो, कतै जानु पऱ्यो भने हामीले भ्यानको पर स्ट्रेच गरेर लाइट अन गरेर राख्नु पर्दैन। हामीसँग एउटा सानो यहाँ रिडिङ लाइट छ, यो अन गर्न सकिन्छ। यो एरियामा यो मुनि चाहिँ हाम्रो आदि लुगाहरू कति के के अरू सामग्रीहरू राखेका छौँ भने ग्यास बक्स यहाँ मुनि छ जुन चाहिँ बाहिरबाट एक्सेसेबल छ। भने हाम्रो इलेक्ट्रिकल बोर्ड र ब्याट्रीहरू चाहिँ यो बस्ने मुनि छ र इन्भर्टर पनि यहीँनिर छ। हाम्रो ब्याट्री कसरी चार्ज हुन्छ भने जब गाडी कुद्छ अल्टरनेटरबाट गाडीको मेन प्राइमेरी ब्याट्री फुल भएपछि यो ब्याट्री चार्ज गर्न थाल्छ अल्टरनेटरले। र एट the same time सोलरबाट पनि हामीसँग रुफटपमा 500 वाटको सोलर छ, त्यसले पनि कन्सट्यान्ट पावर दिइरहेको हुन्छ ब्याट्री चार्ज गर्नको लागि। र यदि हामी भ्यान कुदाएको छैनौँ र पानी एकदमै परिरह्यो एक हप्ता दुई हप्ता र एकदम क्लाउडी छ र ब्याट्री फ्ल्याट हुँदै गयो भने हामी बाहिरबाट जुन चाहिँ 240 volt inlet charging system install गरेको छौँ, त्यहाँबाट पनि चार्ज गर्न सकिन्छ ब्याट्री, जहाँ चाहिँ घरको 240 भोल्टको नर्मल सकेटमा प्लग इन गरेर। भित्रको विषयमा यति नै। बाहिर हामीसँग ग्यास बक्स छ, त्यो कस्तो छ क्विकली देखाउनेछौँ र त्यो 240 भोल्टको इनलेट कस्तो छ त्यो पनि क्विकली देखाउनेछौँ। त्यो जुन ब्याट्री चार्ज गर्ने भने हामीले यहाँबाट गर्न सकिन्छ घरको नर्मल पावर पोइन्टबाट र क्याम्पर भ्यान क्याम्प साइट हुँदै गएर। अघि जुन ग्यास बक्स भने हाम्रो मेन कुकिङ ग्यास चाहिँ यहाँनिर छ, यहाँभित्र रहेको छ। लकेबल छ यो, लक चाबीले खोल्नुपर्ने हुन्छ। र यो अघिको जुन भ्यान हिटिङ र वाटर बोइलिङ सिस्टम भन्यो त्यो चाहिँ त्यसको यो एक्जस्ट हो। यहाँबाट त्यो डिजल बर्न भएर चाहिँ यहाँबाट तातो हावा निस्किन्छ। र यो चाहिँ हाम्रो पानी फिल गर्ने ठाउँ, लकेबल नै हो यो पनि। पानी त्यहाँबाट टपअप गर्छौँ र ट्याङ्क चाहिँ यहाँ तल 90 लिटरको ट्याङ्क चाहिँ तल छ। बाई प्रोफेसन हामी दुईजना बिल्डर पनि होइन, इलेक्ट्रिसियन पनि होइन, प्लम्बर पनि होइन, हामी दुईजना रेजिस्टर्ड नर्स हो अस्ट्रेलियामा। र पहिला हामीहरूले बिल्डिङको एक्सपिरियन्स केही पनि छैन। त्यो नहुँदा हुँदै पनि हामीहरूले यो एम्टी कार्गो भ्यानलाई हामीहरूले यो सानो ट्राभल भ्यानमा कन्भर्ट गरेको छौँ, क्याम्पर भ्यानमा। तपाईँहरूलाई कस्तो लाग्यो, यसको फिडब्याक तल कमेन्ट्समा दिनुहोला र हाम्रो युट्युब च्यानल पनि छ, त्यसलाई पनि सपोर्ट गरिदिनु होला। र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।